परमेश्वरले हाम्रो जीवनमा उहाँको बोलावटमा हिँडेको उहाँले मन पराउनुहुन्छ। तर धेरैचोटि हामी बाहना गरिरहेका हुन्छौँ है। कस्तो बाहना? म सक्दिनँ, म जान्दिनँ, म कसरी बोल्ने भनेर त्यो कुरा हामी बाहना गरिरहेका हुन्छौँ। तपाईँले देख्न सक्नुहुन्छ प्रस्थान 3 अध्यायमा तपाईँलाई म मोशाको बारेमा केही कुरा म भन्न चाहन्छु। मोशा जब उसको ससुरा यत्रोको जब भेडा बाख्रा चराउँदै ऊ होरेबसँग पुगेको थियो, त उसले एउटा गजबको दृश्य त्यहाँ देखेको छ क्या। उसले के दृश्य देख्यो भने जलिरहेको पोथ्रा, त्यो भस्म नै हुँदैन नभएको मोशाले देख्दछ है। त्यो भस्म नै नभएको मोशाले जब देखिरहेको थियो, तब ऊ चाहिँ त्यो दृश्यलाई हेर्नको निम्ति ऊ अगाडि जाँदछ। जब ऊ अगाडि जाँदा त्यतिखेर नि परमेश्वर चाहिँ मोशासँग बोल्नुभएको हामी पाउँदछौँ। परमेश्वरले मोशालाई के भन्नुभयो? "मोशा, मोशा, तेरो जुत्ता फुकाल, किनकि जुन ठाउँ तँ उभिएको छ त्यो ठाउँ पवित्र छ" भनेर चाहिँ परमेश्वर चाहिँ मोशासँग बोल्नुभयो। र त्यहाँदेखि चाहिँ परमेश्वरले मोशासँग बोल्नुभयो। मोशालाई परमेश्वरले के भन्नुभयो? "तँ फारो कहाँ जा, किनकि मैले इजरायलहरूको दुःख, पीडा, कष्ट मैले सुनेको छु, तँलाई म फारो कहाँ पठाउँदैछु, त फारो कहाँ जा।" तर हामी देख्छौँ प्रस्थान 3:11मा मोशाले नि धेरैचोटि बाहना गरेको छ क्या। उसले पहिलो बाहना चाहिँ तपाईँले त्यो प्रस्थान 3:11मा देख्न सक्नुहुन्छ। मोशाले के भन्यो परमेश्वरलाई? "प्रभु, म को हुँ र? फारो कहाँ जाने म को हुँ र?" भनेर भनेको छ है। र परमेश्वरले के भन्नुभयो 3:12मा? "मैले तँलाई पठाएको हुँ।" धेरैचोटि हामी पनि म को हुँ र जस्तै हामी भनिरहेको हुन्छ कि मोशा जस्तो, र परमेश्वरले हामीलाई है फल्ना कन्फरेन्समा गएर बोल भनेर भनिरहनु भएको हुन्छ है। आज तैँले फल्ना ठाउँमा गएर तैँले आराधना गर, फल्ना ठाउँमा गएर तैँले प्रार्थना गर, फल्ना ठाउँमा तैँले गएर सेवकाई गर भनेर प्रभुले हामीलाई बोलिरहनु भएको हुन्छ। तर हामी के भन्छ? "प्रभु, म को हुँ र? म त सक्दिनँ, म जान्दिनँ, म कसरी गर्ने? त्यति मानिसहरूको बिचमा मैले कसरी गर्ने?" हामी त्यस्तो हामी बाहना गरिरहेको हुन्छौँ है। तर प्रभु भन्नुहुन्छ, "मैले तँलाई नै पठाएको, मैले तँलाई।" प्रभुले अर्को व्यक्तिलाई भन्नुभएको छैन है, मोशालाई भन्छ, "मैले तँलाई नै पठाएको, तँलाई नै म पठाउन चाहन्छु।" धेरैचोटि परमेश्वरले हामीलाई भन्नुहुन्छ, "म तँलाई नै पठाउन चाहन्छु" भनेर भन्नुहुन्छ। तर हामी बाहना गर्छौँ, "प्रभु, म सक्दिनँ, प्रभु, म जान्दिनँ।" हेर्नुहोस् है, यो चाहिँ मोशाको पहिलो बाहना थियो। "प्रभु, म को हुँ र?" हामीमा त्यस्तो हुन्छ, "म को हुँ र प्रभु, म त्यो ठाउँमा जाने? म शिक्षित पनि छुइनँ, म बोल्न पनि सक्दिनँ है, म योग्यको पनि छैन, म त जान्दिनँ प्रभु" भनेर हामी प्रभुलाई भनिरहेको हुन्छौँ है। यो पहिलो बाहना थियो। अब हामी दोस्रो बाहना देख्छौँ। मोशाले दोस्रो बाहना के गर्यो? "उहाँको नाउँ के हो? मैले के भन्ने?" अनि परमेश्वरले भन्नुभयो 3:14, "म हुँ जो म हुँ।" तपाईँले देख्न सक्नुहुन्छ प्रस्थानको पुस्तकमा परमेश्वर आफ्नो नाउँ चाहिँ "म हुँ, म हुँ" भनेर उहाँले भन्नुभएको छ है। र त्यसरी नै हामी पनि आज नि मानिसहरूलाई नि सुसमाचार सुनाउन आज हामी डराइरहेका हुन्छौँ है। कसरी परमेश्वरको नाउँलाई हामी कसरी प्रचार गर्ने, हामी डराउँछौँ मानिसको बिचमा प्रचार गर्नको लागि है। तर परमेश्वर चाहनुहुन्छ हामीले चाहिँ उहाँको नाउँलाई भनेको। आज मोशालाई परमेश्वरले के भन्नुभयो? "जा, मेरो नाउँ गएर त्यहाँ भन, फारो कहाँ भन" भनेर भन्नुभएको थियो। प्रचार गर्ने क्रममा नि हामी डराउँछौँ। आज उसलाई प्रचार गर्दा म कसरी गर्ने, मैले कसरी परमेश्वरको, हामी अन्य गफहरू गर्छौँ मानिससँग होइन, अन्य गफहरू गर्न हामीलाई मजा, तर त्यहाँ चाहिँ हामीले परमेश्वरको नाउँलाई भन्न हामीलाई डर लाग्छ। हामी प्रचार गर्न हामी चाहिँ डराइरहेको हुन्छौँ है। हामीलाई परमेश्वरले त्यो बोलावट दिएको हुन्छ, प्रचार गर भनेर उहाँले चाहनुहुन्छ है। हामी हरेकको जीवनमा परमेश्वरको बोलावट छ, केही न केही प्रभुले बोलावट दिएर हामीलाई संसारमा पठाउनु भएको छ। कसैको वचन बोल्ने बोलावट प्रभुले दिएर पठाउनु भएको छ, कसैलाई आराधना गर्ने, कसैलाई प्रार्थना गर्ने, कसैलाई प्रचार गर्ने है, कसैलाई चङ्गाई गर्ने। आज धेरै वरदानहरू, त्यो वरदान परमेश्वरले त्यो बोलावट लिएर बोलाउनु भएको छ। तर त्यो बोलावटमा हामीले बाहना गर्छौँ कि हामी सक्दिनँ, हामी जान्दैनौँ भनेर है। हामी मोशा जस्तै हामी भनिरहेको हुन्छौँ। मोशाले पनि त्यही भन्यो, म उहाँको नाउँ के हो, मैले के भन्ने त? म हुँ जो म हुँ, मेरो नाउँ भन भनेर भन्छ। आज तपाईँलाई प्रचार गर्न प्रभुले भन्दै भन, आज तपाईँलाई प्रचारको वरदान, तर तपाईँले प्रचारको वरदान चलाउनु नै भएको छैन है, डराउनु भइरहेको छ। तर प्रभुले भन्दै भन, प्रचार गर, प्रभु भन्दै हुनुहुन्छ। आज तपाईँले मोशा जस्तै तपाईँले बाहना गर्दै हुनुहुन्छ कि यो ठाउँमा पनि है। आज तेस्रो बाहना म तपाईँलाई भन्न चाहन्छु। 4को प्रस्थान 4:1 देख्न सक्नुहुन्छ। त्यहाँ के लेखेको, यदि तिनीहरूले मलाई पत्याएनन् भने भनेर भन्छ। मोसाले के भन्यो? तेस्रो बाहना, तिनीहरूले मलाई पत्याएन भने। तर परमेश्वरले भन्नुभयो, तेरो हातमा के छ? लट्ठी। त्यो लट्ठीलाई भुइँमा फाल भनेर परमेश्वरले भन्नुभयो। जब त्यो लट्ठी भुइँमा फाल्यो, त्यतिखेर त्यो लट्ठी चाहिँ के हो? सर्प भएको छ। फेरि परमेश्वरले भन्नुभयो, त्यो सर्पको पुच्छरमा तैँले समात, त्यतिखेर समाती फेरि त्यो लट्ठी भएको छ। यसको अर्थ के हो भने नि, आज नि परमेश्वरले नि मोसाको जीवन त्यो लट्ठीद्वारा काम गर्नुभयो भने नि, आज तपाईँ र हाम्रो जीवनमा नि पवित्र आत्माद्वारा उहाँले काम गर्न चाहँदै हुनुहुन्छ। धेरैचोटि हामी पनि बाहना गरिरहेको हुन्छौँ क्या। आज प्रभु, मैले त्यो ठाउँमा गएर नि, आज मैले चाहिँ प्रार्थना गरेर मान्छे जाति भएन भने, पत्याएन भने, मेरो जीवनबाट त्यो काम भएन भने है, मेरो जीवनबाट मिराकल भएन भने, मलाई मानिसले पत्याएनन् भने म के गर्ने त भनेर है। तर तपाईँले पहिलो कोरिन्थी 3:16 के भन्दछ? तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो, परमेश्वरको आत्मा तिमीहरूमा बास गर्छ, तिमीलाई थाहा छैन? परमेश्वरको आत्मा हामी भित्र छ। आज हामी गर्ने होइन क्या, तर पवित्र आत्मा हाम्रो जीवनबाट गर्नुहुन्छ। आत्माले नै हाम्रो जीवनबाट चाहिँ मिराकल गर्नुहुन्छ है। आज तपाईँहरूले चाहिँ आफू आफूलाई चाहिँ म त्यो ठाउँमा गएर चाहिँ आज परमेश्वरको मिराकल काम मेरो जीवनमा हुन्छ कि हुँदैन, आज मलाई पत्याउँछ कि पत्याउँदैन भनेर चाहिँ नभन्नुहोस्, किनकि परमेश्वरको आत्माले त्यो ठाउँमा काम गर्नुहुन्छ। त्यो धेरैचोटि हामी त्यस्तै हामीले बाहना गरिरहेको हुन्छौँ। प्रभु, म त्यो ठाउँमा गएँ भने मलाई पत्याएनन् भने भनेर हामी भनिरहेको हुन्छ। म फलाना ठाउँमा तपाईँको काम गरेर मानिसले पत्याएन भने, मैले फलाना ठाउँमा गएर आज मैले हिलिङको काम गरेँ भने मानिसले मलाई पत्याएन भने, मैले चङ्गाइको काम गरेँ भने पत्याएन भने, मैले वचन बोल्दा मलाई पत्याएनन् भने भनेर तपाईँले भन्दै हुनुहुन्छ कि बा? आज मोसाले पनि त्यही भन्यो, म फारो कहाँ गएँ मलाई पत्याएन भने। तपाईँ जुन ठाउँमा जानुहोस् त्यहाँ परमेश्वरको आत्माले काम गर्नुहुन्छ है। तपाईँले त्यो कुरामा बाहना नगर्नुहोस्। आज म त्यो ठाउँमा जाँदा, आज म त्यो ठाउँमा सेवकाई गर्दा मलाई मानिसले पत्याएन, म के गर्ने नभन्नुहोस्, किनकि प्रभु तपाईँको साथमा हुनुहुन्छ। उहाँले जसरी परमेश्वरले मोसालाई भन्नुभयो, तेरो हातमा लट्ठी छ, प्रभुले लट्ठीद्वारा मोसाको जीवनबाट काम गर्नुभयो हामी देख्दछौँ है। त्यस्तै नै तपाईँको जीवनबाट नि परमेश्वरले पवित्र आत्माद्वारा काम गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, प्रभुले जुन ठाउँमा पठाउँदै हुनुहुन्छ त्यो ठाउँमा जानुहोस्। नभन्नुहोस् म त्यो ठाउँमा गएँ भने मलाई पत्याएन भने नभन्नुहोस्, किनकि पवित्र आत्मा तपाईँसित हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ पहिलो कोरिन्थीको 16 पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ, उहाँलाई काम गर्न दिनुहोस्। म तपाईँलाई भन्न चाहन्छु है। मोसाले भन्यो मलाई पत्याएनन् भने म के गर्ने त? तर प्रभुले भन्नुभयो है, प्रभुले जवाब दिनुभएको छ। मोसाले प्रश्नमाथि प्रश्न गर्यो। धेरैचोटि हामी प्रभुलाई पनि प्रश्न गरिरहेको हुन्छौँ है, प्रभु मलाई पत्याएन भने के गर्ने भनेर प्रश्न गरिरहेको हुन्छ, प्रभुले उत्तर दिइरहनु भएको हुन्छ है। आज प्रभुले उत्तर पनि दिनुभएको छ। पहिलो कोरिन्थीको 16 भन्छ कि त्यो तिमीहरूको पवित्र आत्माको मन्दिर हो जहाँ परमेश्वर बास गर्नुहुन्छ है। परमेश्वर चाहिँ बास गर्नुहुन्छ, हामीभित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ र उहाँले नै गर्नुहुन्छ। उहाँलाई चाहिँ हामीले चाहिँ त्यो स्थान हामीले दिनु अति नै आवश्यक छ। त्यस्तै गरिकन तपाईँले प्रस्थान 4:10 तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ के भनेको छ भने मोसाले फेरि भन्यो, फेरि बाहना गरेको छ है। के प्रश्न गर्यो भने प्रभुसँग, प्रभु म त बोल्नुमा पनि सिपालु छैन, म बोल्नुमा सिपालु छैन, म राम्ररी बोल्न सक्दिनँ, म जिब्रो चलाउनमा ढिलो छु भनेर चाहिँ कसले भन्दछ? मोसाले चाहिँ परमेश्वरलाई भन्ने काम गर्यो। र परमेश्वरले तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ प्रस्थान 4:11 परमेश्वरले के भन्नुभयो? मानिसले कसले बनायो, मानिसको मुख कसले बनायो है, परमेश्वरले भन्नुभयो। र प्रभुले भन्नुभयो, तँलाई म जस कहाँ पठाउँछु त जा, तँलाई म बोल्नमा सहायता गर्छु है, तँलाई म बोल्नमा सहायता गर्नु। धेरैचोटि नि हामी पनि मोसा जस्तै भनिरहेको हुन्छौँ, प्रभु म त बोल्नु पनि जान्दिनँ, म त जिब्रो पनि मेरो छिटो चल्दैन है, म त राम्ररी बोल्नु पनि सक्दिनँ, म कसरी तपाईँको वचन बोल्नु सक्छु है। धेरैचोटि हामीलाई पास्टरले भार दिइरहनु भएको हुन्छ, हामी चाहिँ भाग्छौँ क्या त, भार पाउँदाखेरि हामी धेरैचोटि भाग्छौँ। त्यो चाहिँ एउटा बाहना हो क्या, बाहना हो। तर परमेश्वर चाहनुहुन्छ, तपाईँलाई नै चाहनुहुन्छ प्रभुले। जसरी परमेश्वरले मोसालाई चाह्यो नि तँ जा भनेर, तपाईँलाई नै चाहनुहुन्छ परमेश्वरले कि तपाईँ बोल्नुभएको प्रभु चाहनुहुन्छ। तर तपाईँले हामीलाई बाहना गर्दैछौँ कि प्रभु म बोल्नु जान्दिनँ, प्रभु म बोल्नु सक्दिनँ, प्रभु म त कति नै पढेको छुइनँ, म त 2-3 मात्रै पढेको, म त बाइबल पनि राम्ररी पढ्नु जान्दिनँ, तर पास्टर पनि मलाई नै दिनुभएको छ। पास्टर बाबाले दिनुभएको नि पास्टर आफैले दिनुभएको होइन, तर परमेश्वरले चाहिँ उहाँको हृदयमा बोल्नु भएर बोल्नुभएको, परमेश्वरले त्यो दिनुभएको, परमेश्वर चाहिँ उहाँद्वारा बोल्नुभएको क्या, त्यो परमेश्वरले दिनुभएको आज्ञा हो। त्यो तपाईँले पुरा गर्नुपर्छ। त्यो तपाईँले बाहना गर्नुहुँदैन। म बोल्नु जान्दिनँ, म सक्दिनँ। प्रभुले के भन्यो मोशालाई? के मानिसको मुख कसले बनायो त? मुख बनाउनु त परमेश्वर हुनुहुँदो रहेछ, होइन? मुख त परमेश्वरले बनाउनु भएको रहेछ। प्रभुले के भन्नुभयो? म तँलाई बोल्नुमा सहायता गर्छु। आज तपाईँहरू पनि भन्दै हुनुहुन्छ होला, म बोल्नु जान्दिनँ, तपाईँले भाग्दै हुनुहुन्छ, तपाईँ बाहना गर्दै हुनुहुन्छ है। पास्टरले बाहिरदेखि तपाईँ गएर म बिजी, म व्यस्त छु, मेरो काम छ भन्दै तपाईँले त्यो एउटा बाहना गर्दै हुनुहुन्छ बोल्नुको डरले। तर नि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई बाहिरदेखि तपाईँले नाइ नबन्नुहोस्, त्यो बाहना नगर्नुहोस् है। मानिसको बाहना चाहिँ शैतानको चाहन्छ। जति हामी बाहना गर्छौँ त्यति नै शैतानले मौका लिइरहेको हुन्छ, त्यति नै त्यसले बोल्नु दिँदैन। तर हामी चाहिँ त्यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको, जहिले हामीले बुझ्नु पर्छ त्यो परमेश्वरले हामीलाई दिनुभएको बोल्नको लागि। परमेश्वरले हामीलाई बोलावट चलाउन चाहँदै हुनुहुन्छ। त्यो बोलावटमा तपाईँ हिँड्ने काम गर्नुहोस्। हेर्नुहोस् तपाईँलाई कहाँदेखि परमेश्वरले नि एक महिमादेखि एक महिमा, अर्को महिमामा परमेश्वरले नि तपाईँलाई नि माथि लाने काम परमेश्वरले गर्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले के भन्नुभयो? म तँलाई बोल्नमा सहायता गर्छु, तँ जा फारो कहाँ। हेर्नुहोस् प्रियहरू, बोल्नमा सहायता गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ एक कदम बढ्नुहोस्, प्रभु तपाईँको निम्ति 10 कदम बढ्नमा सहायता गर्नुहुन्छ। बाहना नगर्नुहोस्, मोशा जस्तै बाहना नगर्नुहोस्। म सक्दिनँ, म जान्दिनँ, म बोल्न सक्दिनँ भनेर बाहना नगर्नुहोस् प्रियहरू। मोशाले के भन्नु थाहा छ अन्तिममा? प्रभुले हेर्नु कतिचोटि बोल्नुभयो है। प्रभुले के भन्नुभयो पहिलो? म तँलाई पठाउँदैछु, होइन, म तँलाई पठाउँदैछु, तँ गएर त्यहाँ मेरो नाउँलाई भन भनेर प्रभुले भन्नुभयो। तेस्रोचोटि प्रभुले भन्नुभयो, तिनीहरू पत्याएर म के गर्ने भनेर मोशाले भन्यो। परमेश्वरले भन्नुभयो, तेरो हातमा लट्ठी छ, त्यो लट्ठीद्वारा म काम गर्छु प्रभु भन्नुभयो। चौथोचोटि म बोल्नु जान्दिनँ मोशाले भन्यो। परमेश्वरले भन्नुभयो, म तँलाई सहायता गर्छु, म तँलाई बोल्नमा सहायता गर्छु। पाँचौँ नम्बरमा फेरि मोशाले अन्तिममा के भन्यो थाहा छ? मोशाले यतिचोटि प्रभुले बोल्दा पनि, तर पनि मोशाले नि त्यतिखेर प्रभुलाई, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, हरेक कुरामा तपाईँले नि मलाई गर्नुहुन्छ भने मोशाले त्यतिखेर पनि उसले स्वीकार गरेन कि। र अन्त्यमा के भन्दा छ, बिन्ती छ प्रभु, कसै अरूलाई पठाइदिनुहोस्। र तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले ती 4:14 तपाईँले देख्न सक्नुहुन्छ, प्रभु नि मोशादेखि क्रोधित हुनुभयो क्या। खुसी हुनुभयो? हुनु भएन नि प्रियहरू, क्रोधित हुनुभयो हामी पाउँदछौँ। र क्रोधित हुनुभयो र उहाँले भन्नुभयो, के तेरो दाजु हारुन छैन? त्यो चाहिँ तेरो मुख हुनेछ है। हेर्नुहोस् त, बोल्नुको लागि त प्रभुले मोशालाई दिनुभएको थियो नि। के भन्नुभएको थियो अगाडि प्रभुले? तँलाई म बोल्नु, म तँलाई सहायता गर्छु, त जा, प्रभुले भन्नुभएको थियो। तर हेर्नुहोस् त, मोशाले के भन्यो? बिन्ती छ प्रभु, अरूलाई पठाइदिनुहोस् न। मोशाले के भन्यो? मोशा चाहिँ त्यो बोलावटमा हिँड्ने कामै गरेन। जति हामी बाहना गर्छौँ, जति हामी प्रभुले हामी दिएको बोलावटमा हामी दौडिँदैनौँ भने नि, त्यो कुरा चाहिँ कसलाई दिनुहुनेछ प्रभुले? अर्को व्यक्तिलाई क्या, अर्को व्यक्तिलाई प्रभुले दिनुहुन्छ। जब तपाईँ नि आफै आफैलाई नि प्रभुको त्यो दौडमा, त्यो बोलावटमा तपाईँ दौडिनुहुन्न नि, प्रभुको त्यो बोलावटमा, प्रभुले दिएको त्यो बोलावटमा तपाईँ जब हिँड्नुहुन्न नि, त्यो बोलावट नि परमेश्वरले नि तपाईँ अरूलाई नि प्रभुले त्यो दिने काम गर्नुहुन्छ। जो चाहिँ तयार हुन्छ त्यसलाई दिने काम गर्नुहुन्छ प्रभुले। हेर्नुहोस् है प्रियहरू, बोल्नको लागि त परमेश्वरले त मोशालाई दिनुभएको थियो नि, मोशालाई बोल भनेको थियो नि। तर हेर्नुहोस् त, मोशाले अन्तिममा म सक्दिनँ, बिन्ती छ अरूलाई पठाइदिनुहोस्। र बोल्नुको लागि कसलाई प्रभुले गर्नुभयो? हारुनलाई दिनुभयो। बोल्ने मुख चाहिँ हारुनलाई परमेश्वरले बनाउनु भयो। तर चाहनुहुन्थ्यो प्रभु मोशाद्वारा नै गर्न चाहनुहुन्थ्यो है, मोशा एक्लैद्वारा प्रभुले गर्न चाहनुहुन्थ्यो। तर परमेश्वरले हारुनलाई प्रभुले बोल्ने मुख बनाउनु भयो, किनकि मोशाले आफू आफूलाई त्यो आफू आफूलाई चाहिँ म सक्छु भन्ने चाहिँ उसले त्यो कुरामा चाहिँ उसले बल दिएन, त्यो कुरामा चाहिँ उसले चाहिँ म सक्छु भने त्यो कुरामा ऊ अघि बढेन है। त्यही कारणले गर्दाखेरि जब हामी चाहिँ सक्दिनँ, म गर्न सक्दिनँ, म बोल्न जान्दिनँ, म पढेको छैन, म केही पनि जान्दिनँ, म योग्यको छुइनँ, म पापमा लडेर, त्यो कुरा जब तपाईँ नि यो कुराहरूलाई चाहिँ सम्झेर जब जब सक्दिनँ भन्नुहुन्छ भने नि परमेश्वर त्यो कुरामा कहिले पनि खुसी हुन्न। परमेश्वर जहिले पनि उहाँको बोलावटमा हिँडेको उहाँले जहिले पनि चाहनुहुन्छ, उहाँले त्यो कुरा मन पराउनुहुन्छ। तर जब हामी उहाँको बोलावटमा हामी हिँड्दैनौँ भने नि जहिले पनि हामी अस्वीकार गर्छौँ नि, म सक्दिनँ, म जान्दिनँ, म केही पनि सक्दिनँ, म पढेको छैन, मेरो जीवनबाट यो कुरा हुँदैन, मेरो जीवनमा मिराकल हुँदैन, किनकि म सक्दिनँ। जब तपाईँ सक्दिनँ भन्नुहुन्छ भने त्यो कुरा नि जुन तपाईँलाई त्यो बोलावट, जुन बोलावट चाहिँ तपाईँलाई दिन चाहनुहुन्छ नि प्रभुले, त्यो नि प्रभुले अर्को व्यक्तिलाई दिनुहुन्छ है, अर्को व्यक्तिलाई दिनुहुन्छ। प्रियहरू, यो अति दुःख लाग्दो, तपाईँमा भएको त्यो के भन्छ, तपाईँमा भएको त्यो परमेश्वरले दिएको बोलावट नि त्यो अर्को व्यक्तिलाई पाउनु नि अति दुःख लाग्दो कुरा हो। त्यसै कारण प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, आफ्नो परमेश्वरले दिएको बोलावटमा तपाईँ दौडिनुहोस् प्रियहरू। किनकि बाइबलभित्र तपाईँले देख्न सक्नुहुन्छ, प्रेरित 9 अध्यायमा 1 देखि तपाईँले देख्न सक्नुहुन्छ, प्रेरित पावल जो चाहिँ साउल थियो, उसले मानिसलाई सताउने कामहरू गर्थ्यो, प्रभुको दास दासीलाई चर्चलाई सताउने कामहरू गर्थ्यो। तर दमस्कसको बाटोमा अब येशू नि साउल कहाँ देखा परेको छ नि, त्यतिखेर नि के भएको छ भने नि येशूले के भन्नुभयो, साउल तिमी मलाई किन सताउँछौ, तिमी मलाई किन, तपाईँ को हुनुहुन्छ? म येशू हो जसलाई तिमी सताउँछौ। उही त्यो दमस्कसमै रहेर नि प्रभुको चेलाहरूसँग रहेर नि उसले त्यहाँ नि प्रचारको काम गर्ने काम गर्यो। त्यहाँदेखि उसको स्टार्टिङ चाहिँ के भएको छ, प्रचार गर्ने काम, मानिसलाई प्रचार गर्ने काम, निको चङ्गाइको कामहरू, प्रार्थनाको कामहरू पावल प्रेरितको जीवनबाट प्रभु येशूले गर्नुभयो। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु के पावल प्रेरितले चाहिँ म गर्दिनँ, म सक्दिनँ, जान्दिनँ भन्यो, तर जब चाहिँ दमस्कसको बाटोमा चाहिँ येशूसँगको जम्का भेट भयो नि, जब उसले आफ्नो जीवन येशूलाई दियो, जब येशूको आवाजलाई, येशूको त्यो बोलावटलाई उसले सुन्ने काम गर्यो, त्यो बोलावटमा चाहिँ नि पावल प्रेरित हिँड्ने काम गरेको छ। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, पावल प्रेरित चाहिँ त्यो बोलावट म सक्दिनँ, म जान्दिनँ, म योग्यको छैन, मैले मानिसलाई कुटेको, मैले मानिसलाई पिटेको, मैले मानिसलाई अत्याचार गरेको, त्यो कुरा उसले केही पनि भनेन येशूलाई। तर उसले चाहिँ जुन आवाज येशूले दिनुभयो त्यो आवाजमा चाहिँ कसले को हिँड्ने काम गर्यो, पावल प्रेरित हिँड्ने काम गरेको छ। पावल प्रेरित जब त्यो बोलावटमा हिँड्ने काम गर्यो नि, तब प्रभु येशूले पावल प्रेरितको जीवनबाट महान काम गर्नुभयो, बिमारीहरूलाई निको बनाउने काम गर्यो। आज उसले प्रचार गर्दाखेरि धेरै व्यक्तिहरूले प्रभुलाई ग्रहण गर्ने कामहरू गर्यो। किन? उसले त्यो बोलावटमा हिँड्ने काम गर्यो नि। प्रियहरू, म तपाईँलाई मोशा जस्तो बाहना गर्ने काम गरेन पावल प्रेरितले, तर पावल प्रेरितले चाहिँ प्रभु येशूले दिएको आवाजमा बोलावटमा हिँड्ने काम गर्यो। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई जुन बोलावट प्रभु परमेश्वरले दिनुभएको छ, तपाईँलाई जुन बोलावट चाहिँ परमेश्वरले दिनुभएको त्यो बोलावटलाई तपाईँले पक्रेर राख्नुहोस्, त्यो बोलावटमा तपाईँले हिँड्ने काम गर्नुहोस्। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई चङ्गाइको वरदान त्यो बोलावटमा हिँड्नको निम्ति प्रभुले तपाईँलाई बोलाउनु भएको छ होला। तपाईँलाई आज प्रार्थनाको वरदान त्यो बोलावटमा हिँड्नको लागि प्रभुले तपाईँलाई भन्नुभएको छ होला। आज तपाईँलाई वचन प्रचार वचन सारा संसारमा प्रभुको वचनलाई पुर्याउने, प्रचार गर्ने त्यो वरदान तपाईँलाई दिनुभएको छ होला। त्यो बोलावटमा हिँड्नको लागि प्रभुले तपाईँलाई भन्नुभएको छ होला। आज तपाईँलाई चाहिँ आज प्रचारको काममा प्रभुले बोलाउनु भएको छ होला। प्रिय, म भन्न चाहन्छु, त्यो बोलावटलाई तपाईँले पक्रेर राख्नु, त्यो बोलावटमा हिँड्ने गर्नुहोस् पावल प्रेरित जस्तै। जब तपाईँ हिँड्नुहुन्छ नि, त्यसले नि तपाईँले एउटा महिमादेखि अर्को महिमा लाने काम चाहिँ कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। तर त्यो बोलावटमा चाहिँ जहिले पनि तपाईँ निराश हुनुहुन्छ, त्यो बोलावटमा म सक्दिनँ भने तपाईँ पछाडि पछाडि तपाईँ हट्नुहुन्छ भने नि तपाईँ जहिले पनि त्यही स्थानमा रहनुहुन्छ, त्यही स्थानमा। तर त्यो स्थानमा रहेको कारणले गर्दाखेरि नि त्यो स्थान चाहिँ कसले पाउँदछ भने अर्को व्यक्ति, जो व्यक्ति चाहिँ तयारी हुन्छ प्रभुको लागि, त्यो व्यक्तिलाई चाहिँ प्रभुले दिनुहुन्छ। त्यसै कारणले तपाईँ आफै तयारी रहनुहोस्, त्यो बोलावटमा हिँड्नको निम्ति तयारी रहनुहोस्। पावल प्रेरित जस्तै प्रभु येशूको आवाजमा जब बोलावट दियो त्यो बोलावटमा नि हिँड्ने काम गर्यो नि, त्यही बोलावटमा तपाईँ पावल प्रेरित जस्तै भएर चाहिँ जुन बोलावट तपाईँले दिनुभएको छ त्यो बोलावटलाई पक्रेर त्यही बोलावटमा हिँड्ने काम गर्नुहोस्। त्यही बोलावटमा हिँड्ने काम, जब त्यो बोलावटमा तपाईँ हिँड्नुहुन्छ त्यसले चाहिँ तपाईँको जीवनमा चाहिँ प्रभुले प्रशस्तको आशिष प्रभुले दिनुहुन्छ। अझै मात्र त्यो बोलावट परमेश्वरले अझै मात्र दान वरदानलाई तपाईँलाई बढाउनुहुन्छ। त्यो बोलावटमा अझै मात्रामा तपाईँलाई हिँड्न प्रभुले सहायता गर्नुहुन्छ। मोशा जस्तै बाहना नगर्नुहोस्, पावल प्रेरित जस्तै भएर पावल प्रेरित बोलावटमा हिँड्ने काम गर्नुहोस्।